नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा निर्वाचन क्षेत्र नम्बर 5 का टुरिस्ट उम्मेद्वार हुन्। टुरिस्टको अर्थ झापा 5 न त उनको जन्मस्थान हो न त उनको स्थायी ठेगाना नै। ओलीको वैयक्तिक विवरणलाई हेर्ने हो भने झापासँग उनले सबै सम्बन्धहरू विच्छेद गरिसकेको देखिन्छ। उनले झापामा भोट हाल्न समेत पाउँदैनन्। झापा 5 मा उम्मेद्वार बनेका उनको मतदान स्थल भक्तपुरको सूर्यविनायक नगरपालिकामा रहेको महेन्द्र शान्ति माध्यमिक विद्यालय हो। यसैले ढुक्कसँग भन्न सकिन्छ केपी शर्मा ओली झापा 5 का लागि टुरिस्ट उम्मेद्वार हुन्। झापा 5 का लागि एमालेका उम्मेद्वार केपी शर्मा ओलीको विवरण निर्वाचन आयोगले सार्वजनिक गरेको छ, तर ओलीको विवरणमा निकै नै गोलमाल देखिन्छ। निर्वाचन आयोगले सार्वजनिक गरेको यो विवरण अनुसार केपी शर्मा ओलीको जन्मस्थान काठमाडौँ लेखिएको छ, तर 2070 सालमा उनले काठमाडौँ जिल्ला प्रशासनबाट लिएको भनिएको नेपाली नागरिकताको प्रतिलिपिमा भने जन्मस्थान पोखरी तेह्रथुम लेखिएको छ। पोखरी तेह्रथुममा जन्मिएको व्यक्ति केपी शर्मा ओली यो पटक भने आफू काठमाडौँमा जन्मिएको भनेर निर्वाचन आयोगमा विवरण बुझाएको देखिन्छ। अब यहाँनिर केपी शर्मा ओलीले जवाफ दिनुपर्छ कि तपाईँको जन्मस्थान काठमाडौँ त भन्नुभयो, तर काठमाडौँको कुन पालिका, कति नम्बर वडा, यसको जवाफ ओलीसँग छैन, किनभने उनी काठमाडौँमा जन्मिएका नै होइनन्। ओलीले आफ्नो स्थायी ठेगाना भक्तपुरको सूर्यविनायक नगरपालिका बालकोट भनेर निर्वाचन आयोगमा विवरण बुझाएका छन्, तर उनले काठमाडौँ जिल्ला प्रशासनबाट लिएको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपिमा भने उनको स्थायी ठेगाना झापाको शरणपुरी उल्लेख गरिएको छ। यसअघिको संसद सचिवालयको रेकर्डमा हेर्ने हो भने उनको शैक्षिक योग्यतामा साधारण लेखपढ मानार्थ पीएचडी लेखिएको थियो, तर उनले लिएको मानार्थ पीएचडी झाँक्री प्रकाश भुजेलको जस्तै नक्कली भएको विषय सार्वजनिक भएसँगै उनको शैक्षिक योग्यताको प्रमाणपत्र यो पटक सार्वजनिक हुन सकेन। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण र उनको नागरिकताको विवरणमा नाम लेख्ने तरिका पनि फरक भेटिएको छ। आयोगले सार्वजनिक गरेको विवरणमा ओलीलाई कोष्टकमा राखेको भेटिएन भने उनको नागरिकताको विवरणमा भने कोष्टकमा विवरण राखेको देखिन्छ। संसद सचिवालयको विवरणमा समेत उनको नाम कोष्टकमा राखिएको छ। अब यहाँनिर उनै केपी शर्मा ओलीले नै आफूले पुरानो नागरिकता हराएर नयाँ नागरिकता बनाएको भनेर केही समय अघि एउटा सार्वजनिक कार्यक्रममा स्वीकार गरिसकेका छन्।
म भूमिगत जाने बेलामा, भागेर हिँड्ने बेलामा, भएका प्रमाण नष्ट गर्ने बेलामा नागरिकता चेपेर हिँड्छु त खल्तीमा? आफू को हो भन्ने कुरा लुकाएर हिँड्नुपर्ने बेलामा, केही नभए पनि मास्क लाउनु पर्ने बेलामा, त्यति बेर यस्तो पार्ने टोपी कहिले यता छोप्यो कहिले यता फर्काएर पछाडि छोप्यो गरेर हिँड्ने बेलामा अनि नागरिकता खल्तीमा हालेर हिँड्छ? नागरिकता फालेर हिँडे हो, अब पछि गएर खोज्दा भेटियो। दुईटा भएन, तर के बेहोरा फरक पर्यो? बेहोरा फरक परेको छैन, किनभने के गुरुले त्यही भन्छ, फरक पर्नु हुँदैन। मैले बाबुको नाम फरक पार्न सक्थेँ, मेरो बाबुको नाम एउटाको ठाउँमा अर्को लेख्न सक्छु, मेरी आमाको नाम एउटा भएको ठाउँमा अर्को भन्न सक्छु।
केपी शर्मा ओलीको विवरण यही कारण गोलमाल देखिन्छ। स्थायी ठेगाना परिवर्तन भए तापनि कुनै पनि व्यक्तिको जन्मस्थान फरक हुन सक्दैन। कि त 2008 सालमा तेह्रथुममा जन्मिएको केपी शर्मा ओली काठमाडौँमा जन्मिएको केपी शर्मा ओली भन्दा फरक व्यक्ति हुन् भन्न सक्नु पर्यो, होइन भने कमसेकम आफ्नो वैयक्तिक विवरण गोलमाल देखिनु हुँदैन। यही कारण ओलीलाई ढुक्कले प्रश्न गरौँ, तपाईँ जन्मनु भएको तेह्रथुममा हो कि काठमाडौँ? तपाईँ भक्तपुरको स्थायी बासिन्दा, तर काठमाडौँ जिल्ला प्रशासनबाट किन नागरिकता लिनु भएको? तपाईँले यसअघि नक्कली मानार्थ सर्टिफिकेटको भरमा मानार्थ पीएचडी भनेर शैक्षिक योग्यता किन बुझाउनु भएको? मानार्थ पीएचडीलाई शैक्षिक योग्यता मान्न मिल्छ कि मिल्दैन? अन्त्यमा झापा 5 का एमाले उम्मेद्वार केपी शर्मा ओलीलाई जितको अग्रिम शुभकामना।